48 बिघा जमिन सुकुम्बासीलाई हर्क साम्पाङ अर्थात् हर्क रेगुलेसनले बेचेको रहेछ।
48 कति बिघा रे? 48 बिघा कहाँबाट किन्नु?
हर्क साम्पाङ मेयर हुँदाखेरि
48 बिघा सिफारिस कसरी दिनुभयो त्यो मान्छेले किन्नु? 48 कति बिघा रे? 48 बिघा कहाँबाट किन्नु?
हर्क साम्पाङ मेयर हुँदाखेरि
48 बिघा।
आमामामा, तपाईँहरूले के बुझ्नुभयो यहाँनिर? 48 बिघा जमिन सुकुम्बासीलाई हर्क साम्पाङ अर्थात् हर्क रेगुलेसनले बेचेको रहेछ। हर्क सम्माननीय प्रधानमन्त्रीज्यूले बेचेको रहेछ। र पो अहिले बालेन शाहलाई सडकमा उतारेको उतारेकै बालेन शाहले प्रधानमन्त्री भएपछि सुकुम्बासीको घरमा बारीमा डोजर चलाइदियो भनेर अब म पनि बच्न कसरी पाइन्छ, के गरी पाइन्छ भनेर उहाँ चाहिँ त्यो मान्छेलाई उतारेको उतारेकै उतारेको उतारेकै, अझ धरानमा पनि त्यसरी नै मान्छे उतारेको उतारेकै, अनि सुकुम्बासीलाई 48 बिघा जमिन चाहिँ कहाँबाट बेचेको होला? अब यो मैले भनेको होइन, फेरि यही उहाँको मान्छेले ड्रेस लगाएको मान्छेले भनिरहेको छ, त्यही धरानवासीकै मान्छेहरूले भनिरहेको छ। 48 बिघा जमिन कसरी कसलाई बेचेको थियो र के कारणले बेचेको थियो? अनि आफू सधैँ अपराध गर्ने अनि चोखो हुनको लागि अरूलाई दोष लगाउने, अरूलाई सडकमा उतार्ने, अरूलाई बिगार्ने, अरूलाई भत्काउने, आफू मात्रै चोखो म मात्रै खतरा भन्ने किसिमको शैली चाहिँ यो हर्क साम्पाङज्यूको भएन, अह हुँदै भएन। त्यो 48 बिघा जमिन कसलाई बेच्नको लागि तपाईँले अथोरिटी दिनुभएको थियो, कसलाई दिनुभयो, कसरी बेच्नुभयो? र अब सरकारी जमिन बेच्दा पनि पाइन्छ, धनीपुर्जा गर्दा पनि पाइन्छ भन्नु हुँदो रहेछ त तपाईँ। ओहो कति चलाक। अनि आफू चाहिँ सबै कुरा गर्ने। अब त्यो 48 बिघा जमिन बेचेर के गर्नुभयो, कहाँ गयो पैसा, कसलाई दिनुभयो होला, के गर्नुभयो होला? अब त्यो त खुल्दै खुल्दै आउँदैछ नि, यस्ता पापको घडाहरू भरिएपछि आफै आउँछ। तर अब जोगिनको लागि अरूलाई युज नगरेको भए पनि हुन्थ्यो भन्ने हाम्रो सोच हो। अब त्यो तपाईँको के छ चाहना, हामी भन्न चाहिँ केही पनि भन्दैनौँ। अब एउटा खोज तलास गर्दै आउँदाखेरि मान्छेहरू आउँछन्, भेट्दै जान्छ, के के हुन्छ हुन्छ, अब त्यस पछाडि बिस्तारै थाहा हुन्छ। कतिपय करतुतहरू त लुकेर बसेका छन्, मान्छेहरूले बाहिर निकालेको मात्रै थिएन, अब निकाल्छन्, बिस्तारै निकाल्छन्, धेरै चिजहरू निकाल्छन्। हर्क साम्पाङको धेरै चिजहरू निकाल्छ, वेट गर्नु होला साथीहरू।
हेलो साथीहरू, हर्क साम्पाङको चमेली काण्डले ध्यान एकातिर केन्द्रित गरेको छ, तर अर्कोतिर डरलाग्दो 48 बिघावाला काण्ड के हो त? यो विषयमा मैले पनि धेरै बुझ्न खोजेँ, तर कतैबाट इन्फर्मेसन आउन सकेन। सबैजनाले यो सेयर गरिदिनु होला र ती तमाम सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो भिडियो पुर्याउन सहयोग गरिदिनु होला। हर्क साम्पाङ मेयर भएको बेलामा वडाबाट सिफारिस लगेर अथवा वडाले सही गरिदिएर, वडाले पेपरहरू बनाइदिएर, वडाले लिखतहरू गरिदिएर 48 बिघा सार्वजनिक जग्गा, सरकारी जग्गा चाहिँ सुकुम्बासीहरूलाई बाँडिएको भन्दा पनि बेचिएको भनेर यतिखेर खुलासा भएको छ। त्यो चाहिँ हर्क साम्पाङ मेयर भएको बेलामा वडाबाट चाहिँ नि सहमतिमा बेचिएको भन्ने कुरो छ। 48 बिघा सार्वजनिक जग्गा, सरकारी जग्गा चाहिँ सुकुम्बासीहरूलाई बेचिएको भनिएको छ। अब यो कतिको सत्य हो, कतिको झुटो हो, हो या होइन, यो विषयमा सामाजिक सञ्जालमा कुरा उठिरहेको छ। यतिखेर धेरैभन्दा धेरैले सेयर गरिरहनु भएको छ। यो एउटा सानो भिडियो क्लिप्स छ, यहाँनिर धेरै कुरा अस्पष्ट त छन्, तर केही कुरा यसले नजिर बसालेको छ। यो छोटो भिडियो क्लिप्स हेर्नुहोला, त्यस पछाडि फेरि म तपाईँलाई जोड्छु।
पास गरेको देख्दा देख्दै त्यो अहिले जो म धनी हो भन्ने मान्छे छन् होइन, त्यसले सुन्नु न, ब्याङ्कबाट लिए भन्छ, कसले कहाँ बेच्यो, वडामा त
हर्क साम्पाङ मेयर हुँदाखेरि 48 बिघा जग्गा बेचेको रहेछन् सुकुम्बासीहरूलाई।
हेर्नुभयो साथीहरू, यो भिडियो क्लिप्सले भनेको अनुसार, यो भिडियो क्लिपमा भएका अनुसार धरान उपमहानगरपालिकाले वडा कार्यालयले 48 बिघा जग्गा चाहिँ व्यक्तिको नाममा चाहिँ नि जाने गरी लिखतहरू, कागजहरू बनाइदिएको छ। त्यहाँ धेरैले उठाएका छन्, यस्तो किसिमको जग्गा व्यक्तिको नाममा जानै मिल्दैन, कसरी गयो भन्दाखेरि हर्क साम्पाङ त्यो भिडियोमा अलिक अक्कबक्क परेको जस्तो, अलिकति उनले जवाफ दिन नसकेको जस्तो देखिएको छ। अब धरानतिर पूर्वतिर अथवा धरान उपमहानगरपालिकातिर सुकुम्बासी आन्दोलन किन चाहिँ नि अलिकति चर्को हुँदै थियो, किन श्रम संस्कृति पार्टी सुकुम्बासीहरूको पक्षमा यसरी चाहिँ नि आगो उकालिरहेको थियो भन्ने कुरा यो कार्यसँग सन्दर्भित छ कि छैन? यो 48 बिघावाला काण्ड के हो त? यो हामीले आरोप लगाउने मेरो विषय होइन, मैले हर्क साम्पाङलाई आरोप लगाएको पनि छैन, मैले धरान उपमहानगरपालिकाको त्यो कार्यक्रमलाई, तर यसको सत्य तथ्य के हो?
यो कुराबाट पीडितहरू कोही हुनुहुन्छ भने मेरो इनबक्समा आउन सक्नुहुन्छ, मलाई यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। यो 48 बिघा जग्गाभित्र बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यदि कसैले त्यो जग्गा बेचेको छ, तपाईँहरू किनेर बस्नुभएको छ, तर तपाईँहरूसँग पूर्जा आएको छैन, हर्क साम्पाङ मेयर भएको बेलामा किनबेच भएको कुरा छ, यदि कोही हुनुहुन्छ यदि भने मलाई कमेन्ट अथवा म्यासेज गर्नुहोला। यो विषयको जान्ने व्यक्ति अथवा यो विषयमा थाहा भएका व्यक्तिहरू, यो घटना के हो त, सत्य तथ्य जान्ने व्यक्ति, त्यो ठाउँमा भिजेको अथवा त्यो ठाउँमा बसिरहेको सम्पूर्ण साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, कृपया मेरोमा आएर कमेन्ट गरिदिनु होला सभ्य भाषामा। मैले बुझ्न खोजेको, जान्न खोजेको छु यो कुरा के हो त, यो कुरालाई सत्य तथ्य रूपमा अगाडि सारौँ। हर्क साम्पाङको गल्ती छ या छैन त, अथवा चाहिँ नि के छ त, यो बिचमा भूमाफियाहरू पनि मिसिएका छन् अथवा सरकारी जग्गा हो कि होइन कि, सबै कुरा बुझेको जानेको र त्यहाँ भोगेका साथीहरू कृपया कमेन्ट गर्नुहोला र उहाँहरूसम्म पुर्याउनलाई सबैले एक सेयर एक रिपोस्ट जरुर गर्नुहोला। के हो सत्य तथ्य, त्योभन्दा पछाडि फेरि म अर्को भिडियो यो विषयमा बनाउनेछु। जय देश, जय नेपाल।
धराने जनतालाई पनि कति पछुतो लागेको छ होला कि हे भगवान कस्तो चाहिँ नेतालाई जिताएर पठाएछौँ नि भनेर पुरै पुरपुरो समाएर बसिराख्नु भएको छ होला कि। अब यिनलाई हामीहरूले माननीय भनिदिनु पर्ने भनेको क्या होइन। सुनसरी एकबाट हो हर्क साम्पाङले चुनाव जितेर आएका होइन। मैले नेपालको इतिहासमा आजसम्म यस्तो गैर जिम्मेवार नेता चाहिँ देखेको थिइनँ क्या। नेता भइसके पछाडि अलिकति जिम्मेवार हुनुपर्ने होइन र? ल भन्नुहोस् त तपाईँहरू आफै, जनताको समस्या समाधान गर्छु भनेर चुनाव जितेर गएको मान्छे होइन। अब यिनले त उल्टै जनतालाई चाहिँ रणभुलामा पारिराखेका छन्, जनतालाई झुटा कुराहरू सम्प्रेषण गरेको गरेछन् होइन। एउटा माननीय भइसके पछाडि एउटा नेता जस्तो मान्छे यस्तो गैर जिम्मेवार बनेको चाहिँ सुहाउँदैन क्या होइन। झुटा कुराहरू बार बार के। अब आज यिनले के गरे भन्दाखेरिमा सुदन गुरुङले आफ्नो सोसल मिडिया अब कहीँ पनि के अब यो पोस्ट अब सेयर गरेकै छैनन्, अब पोस्ट गरेकै छैनन् क्या होइन। आज मात्रै होइन, आजको दिनसम्म अब यो पोस्ट गरेकै छैनन्, तर हर्क साम्पाङले सेयर गरिदिए आफ्नो फेसबुक वालमा। ल एकपटक मात्रै सेयर गरेको भएदेखि अब झुकिएर गरे होला भनेर हामीहरूले सोच्न मिल्थ्यो क्या होइन। हुन त अब हर्क साम्पाङले झुकिएर अब पोस्टहरू सेयर गर्दै गर्दैनन्। सरकार र अब आफूलाई मन नपरेको मान्छेलाई कहीँ डोमिनेट गर्न मिल्ने, खिल्ली उडाउन मिल्ने, बिल्ला उडाउन मिल्ने टाइपको अब पोस्टहरू देख्यो भनेदेखि सेयर गरिदिइहाल्छन् क्या होइन। आज त सुदन गुरुङको यही समाचारसँग अब सम्बन्धित रहेर एगेन एन्ड एगेन यति पोस्टहरू अब यिनले सेयर गरे नि होइन। अब यो भनी साध्य नै छैन कि एउटा माननीयको हरकत यो चाहिँ अब सुहाउँदैन है। के झुटो हो के सत्य हो भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि त होइन। एउटा माननीयको पोस्टमा त मान्छेहरूले पुरै विश्वास गर्छन्, यो चाहिँ सत्य रहेछ है, अब हाम्रो माननीयले अब सेयर गर्नुभएको छ भनेर मान्छेहरूले अब झट्टै विश्वास गरिहाल्छन् क्या। तर यताको माननीय हेर्नुहोस् त, हर्क साम्पाङको पारा झुटा समाचारहरू दिनकै सेयर गरेको छ, दिनकै क्या दिनकै, यो त अति नै भइराखेको छ। फेसबुकले अब थोरै डलर दिन्छ भनेर अब कताबाट धेरै रिच आउँछ भनेर त्यो हुन्छ नि, लाइक अब कमेन्ट भ्युजको पछाडि चाहिँ नकुद्नु होला। म हर्क साम्पाङलाई यो म रिक्वेस्ट गर्न चाहन्छु र मेरो धराने जनतालाई हम्बल रिक्वेस्ट के छ भन्दाखेरिमा हर्क साम्पाङले अहिले पनि के भनेर हिँडिरहेका छन् भन्दाखेरिमा धराने जनताले मैले जे भन्यो त्यो मान्छन्। यसपालि स्थानीय तह चुनावमा पनि मेयर अब मैले समर्थन गरेको मान्छे जित्छ, मेरै पार्टीको मान्छेले जित्छ, ओडाहरूमा पनि हाम्रै पार्टीले जित्छ भनेर हिँडिरहेका छन्। धराने जनताले एकपटक गल्ती गर्नुभयो, अब चाहिँ हुन्छ नि हर्क साम्पाङलाई यहाँभन्दा माथि हामीले उड्न दिन हुँदैन। उड्न दियौँ भनेदेखि नि हेर्दै गर्नु होला, हर्क साम्पाङले स्थानीय तहमा पनि राम्रो तरिकाबाट जित हासिल गरे भनेदेखि यो देशमा एकदमै नराम्रो द्वन्द्व हामीहरूले देख्न सक्छौँ होइन। हेरिराख्नु होला कि होइन। हर्क साम्पाङलाई केही मतलब नै छैन क्या। सुनसरीबाट चुनाव जितेर गएको छ, सदनमा पनि एउटा जनताको मुद्दा उठाएको मैले आजसम्म सुनेको छैन, खालि सरकारकै विरोध गरेको छ। हिजो त अब सभामुखसँगै अब त्यो बाजाबाज गरेको पनि मैले देखिराखेको थिएँ, उल्टै सभामुखलाई रुलिङ गरेर बसिराखेका थिए। यिनले जसरी हुन्छ सरकारले मलाई अलिकति हुन्छ नि च्याप्प समाइदिएदेखि मेरो सपोर्टमा भएको मान्छेहरू रोडमा आउँछ अनि आन्दोलन हुन्छ अनि म प्रधानमन्त्री बन्न पाउँछु कि भनेर यो मान्छे हिँडिराखेको छ। यो मान्छेलाई हुन्छ नि अलिकति नियन्त्रणमा लिन चाहिँ जरुरी छ है, एकदमै छाडा भइराखेको छ। अब तपाईँहरू के भन्नुहुन्छ अब कमेन्ट गर्नुहोला। अब सुदन गुरुङले अब यो पोस्ट सेयर नै गरेको छैन, बार बार अब हुन्छ नि यो झुटो पोस्ट चाहिँ अब आफ्नो फेसबुकमा सेयर गरेको गरेछ, पोस्ट गरेको गरेछ, यो त अति होइन र भनेको क्या।
हर्के ख्वासाले आज संसदमा एउटा माग राखेको रहेछ कि त प्रधानमन्त्री बालेन शाह चाहिँ संसदमा आउनु पर्यो, होइन भने हर्केलाई चाहिँ संसदबाट निकालिदिनु पर्यो रे। सो सभामुखज्यूलाई म के अनुरोध गर्न चाहे भन्दाखेरि निकालिदियो यो मुला हर्केलाई निकालिदियो। यो मुला संसदमा भएर नि केही फरक पर्दैन, नभएर नि केही फरक पर्दैन, अझ नभएकै बेटर है। जे कुराको नि विरोधै गर्ने हो, राम्रो कामको नि विरोधै गर्ने हो यो ख्वासाले होइन। सो यो मुलालाई निकाल्दै हुन्छ है। अब कानुनी रूपमा निकाल्न मिल्छ भनेदेखि अब यो आफैले नि मलाई निकाल्दै हुन्छ भनेको छ होइन। यही हो मौका सभामुखज्यू, यो हर्के ख्वासालाई निकालिदिउँ, काम छैन यसको है। यो मुला त्यो चोठाले आइमाई जस्तो होइन, जतिखेर नि यो अरूको कुरा काट्ने, अरूलाई ल्याङल्याङ गरेर बस्ने, यो चोठालेको काम छैन, निकाल्दै हुन्छ।
ऋण बिनै पनि देश चलाउन सकिन्छ भनेर मैले भन्दाखेरि मान्छेहरूले पत्याउनुहुन्न, हैन? अब नपत्याउनेलाई नपत्याउन दिनुपर्छ, पत्याउनेले पत्याउँछन्। हामी चाहिँ काम गरेर प्रमाणित भएर आएको मान्छे, प्रमाणित गरेर आएको मान्छे हौँ।
पत्याउनु पनि कसरी पत्याउनु? तपाईँलाई चाहिँ कसरी पत्याउनु? तपाईँले एउटा टी सर्टको लागि त स्पोन्सर खोजिरहनु भएको छ। टी सर्ट त्यो तपाईँको श्रमदाताको टी सर्टको लागि स्पोन्सर खोजिरहनु भएको छ, त्यस पछाडि फाउन्डेसन खोलिरहनु भएको छ पनि के भनेर, त्यो पनि ऋण बिना पैसा नउठाइ गर्नुहोस् न त, क्युआर नराखिकन गर्नुहोस् न त्यो पनि। किन त्यो चाहिँ हुँदैन? त्यसमा त पैसा लाग्छ फेरि। तपाईँले देश त्यो ल सिम्पल इक्जाम्पल दिन्छु, तपाईँले बनाउँदै गरेको उहाँको पुल, दार्चुलामा बनिँदै गरेको झोलुङ्गे पुल, ल त्यसमा पैसा लागेको छ कि लागेन? अनि सीमाद्वारा बनाउनु छ होला, ठुल्ठुलो प्रोजेक्ट रोडहरू पूर्व पश्चिम रोड बनाउनु छ। तपाईँले चाहिँ पैसा बिना चाहिँ के गर्नुहुन्छ? मान्छेले बेल्चा चलाउनु मात्रै पुल के अरे बाटो बनिन्छ, मेटेरियल्सहरू चाहिँदैन, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? सधैँभरि क्युआर राखेर पैसा दे पैसा दे भनेर भन्ने, सिम्पल लोजिक लगाउनु नि यार। पूर्व पश्चिम राजमार्ग चाहिँ ल पुरै बनाउनु पर्यो अरे इक्जाम्पलको लागि है। तपाईँले चाहिँ श्रमदाताहरू आउला ल काम गर्नु होइन, तपाईँले भने जस्तो सबै मान्छे आउला, एक दिन दुई दिन आउला, ल सबैले बेल्चा हान्ला, चाइना बेल्चा हानेर चाइना बनाउने कुरा गरिरहनु भएको थियो अस्ति कहाँ होइन, ल मान्यौँ, ल बेल्चा चलाउला अरे। अनि मेटेरियल्सहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? गिटी चाहियो अरे, बलुवा चाहियो अरे, त्यो अलकत्र चाहियो अरे, ठुल्ठुलो मेसिन चाहिन्छ, त्यो चाहिँ कसले कहाँबाट, त्यो मान्छेले गर्न सक्ने कुरा हो त्यो। अनि संसारको कुन देशले चाहिँ ऋण लिएको छैन अहिलेसम्म? तपाईँ इक्जाम्पल, कुन देशले चाहिँ ऋण लिँदैन? अमेरिका जस्तो संसारभरिको पावरफुल देशले पनि चाइनाबाट कति ऋण लिएको छ, लिएको छ। चाइनाले अर्को देशबाट ऋण लिएको छ। भारत त्यस्तो तपाईँहरूकै त्यही भारत नेपालको छिमेकी, त्यसले ए खतरा पावरफुल कन्ट्री भन्छ नि, ऋण यति लिएको छ त्यसले। प्रत्येक देशमा ऋण लिएर चाहिँ देश विकास गरिरहेको छ। सबै देशले लिन्छ अरे देश, के अरे ऋण। ऋण नलिकन छैन त्यो। अब त्यो तिर्दै जाने हो, कमाउँदै जाने हो, तिर्दै जाने हो। अब त्यो ऋण सबैको देशमा हुन्छ क्या। अनि हामीले त काम गरेर देखाएको। तपाईँले इक्जाम्पलको लागि त्यो धरानमा तपाईँले बनाएको श्रम संस्कृति पार्कमा श्रमदानबाट मात्रै जिरो ऋणबाट चाहिँ बनाएको हो, त्यो जिरो ऋण भएर जिरो पैसाबाट बनाएको हो, श्रमबाट मात्रै बनाएको हो। र तपाईँले पैसा त विभिन्न मान्छेहरूले पैसा त दिएको छ, भलै त्यो ऋण होइन। सधैँभरि मान्छेहरूले तपाईँलाई चाहिँ ए हर्क साम्पाङ प्रधानमन्त्री भयो, हामीले त आफ्नो कमाइ जम्मै उसलाई पठाउनुपर्छ भनेर पठाइराख्ने त होइन होला त। आज भयो भोलि भयो, त्यसपछि उनीहरू पनि रिसाउनु थाल्छ, वाक्कै हुन्छ। अलिकति लोजिक लगाउनु क्या तपाईँले, त्यो लोजिक भएन क्या तपाईँको, त्यसमा साँच्ची हो। हामीले त काम गरेर देखाएको, तपाईँले त्यो पानीको पाइप तानेर पानी ल्याएर खुवाएर देखाउनु भयो है त्यो, तर त्यो पाइप कसले किनिदियो? कसैले दान गरेको हो नि त, कसैले सहयोग पठाएको हो नि त। सधैँभरि त्यसरी गर्छ भन्ने छ? तपाईँलाई आज दियो भोलि दियो सधैँभरि दिन्छ भन्ने हुन्छ। अनि अलिकति नि कमन सेन्स लोजिक भन्ने पनि कुरा हुन्छ क्या। त्यत्रो ठुल्ठुलो प्रोजेक्टहरू हुन्छ, मेसिनरीहरू चाहिन्छ, मेटेरियल्स चाहिन्छ, अनि बेल्चा मात्रै हानेर हुन्छ? छैन कमन सेन्स। गाली गर्नलाई त तपाईँको मान्छेहरू खप्पिछन्, मुनि गाली आइहाल्छ होइन, तर कमन सेन्स लगाउनु अलिकति। अहिले टेक्नोलोजीको जमाना छ होइन, कहाँ पुगिसकेको छ। चाइना बनाउँछु बेल्चा हानेर भन्छ, चाइना जतिको टेक्नोलोजी प्रयोग गर्ने देश कुन छ होला अहिले? इभन धान रोप्नुदेखि लिएर चाहिँ होइन, खन्न जोत्नु सबै कुरा टेक्नोलोजी चल्छ चाइनामा। बेल्चा हानेर चाइना बनाउँछु भनेर गफ चाहिँ दिनु सजिलो छ, तर वास्तविकता त्यो चाहिँ होइन। अलिकति लोजिक भने नि मैले अघिदेखि लोजिक लोजिक भन्दैछु नि, लगाउँ क्या।
माननीय डाक्टर महावीर पुनले जति दिन संसदमा बोल्नु भएको छ त्यति दिन चाहिँदो माग र सरकारलाई सल्लाह सुझाव मात्रै दिनुभएको छ। हिजो उहाँले संसदमा बोल्दै भन्नुभएको थियो, सरकारले गाउँ गाउँमा टेलिफोन इन्टरनेट लिने कुरामा चाहिँ छुट्टै बजेट छुट्याउनु पर्दैन, सरकारसँग पैसा छ, सरकारले दिनु पर्दैन, पैसा टन्नै छ, कहाँ छ म देखाउँछु भन्दै नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ अहिलेसम्म 16 अर्ब रुपियाँ जम्मा भएको छ। त्यहाँ एउटा ग्रामीण दूरसञ्चार ग्रामीण कोष खडा गरिएको छ जसमा 16 अर्बभन्दा बढी पैसा छ। त्यही पैसा चाहिँ लिएर गाउँ गाउँमा इन्टरनेट पुर्याउन सकिन्छ। यहाँ संसदहरूले संसद भवनमा आएर गाउँ गाउँ इन्टरनेट पुर्याउने, टेलिफोन पुर्याउने भनेर कराउँदैमा केही हुँदैन। सञ्चार मन्त्री मार्फत त्यो पैसा चाहिँ गाउँ गाउँमा पुर्याउन सकिन्छ, त्यसमा चाहिँ बल गरौँ भनेर सरकारलाई पनि एउटा गतिलो सुझाव र संसदमा ट्याम ट्याम कराउनेहरूलाई पनि मुखमा नराम्रोसँग बुझिदिने तरिकाले एउटा जवाफ दिनुभएको थियो। र अहिलेसम्म माननीय पुन जति दिन संसदमा बोल्नुभएको छ, जति समय पाउनुभएको छ, त्यो समयभित्र उहाँले चाहिँदो र भरपर्दो कुरा मात्रै र हुन सक्ने कुरा मात्रै गर्नुभएको छ। त्यो सँगसँगै हिजो अर्को कुरा ट्याक्सीको कुरा गर्नुभएको थियो, जुन अस्ति गरेको कुरा, त्यसमा चाहिँ 2057 सालदेखि यता 9000भन्दा बढी दर्तामा छैन अरे ट्याक्सी, 9000भन्दा बढी दर्ता गर्नै नपाउने छ अरे। अब काठमाडौँमा जनसङ्ख्या बढ्दै जान्छ, ट्याक्सी सङ्ख्या त बढाउने होला हो। यो हुँदाखेरि दर्ता गर्न नपाउँदाखेरि त्यहाँ यो दुई नम्बरी काम गर्नेहरूको सिन्डिकेट खडा भएको हो भनेर पनि भन्नुभएको थियो। त्यसैले पनि महावीर पुन लाग्छ कि पढे लेखेको मान्छेको अलिकति दिमाग बढी नै हुन्छ र राम्रो ठाउँमा उपयोग हुन्छ भन्ने एउटा उदाहरण यो पनि हो।
आज दिउँसो सार्वजनिक भएको मानव अधिकार आयोगको जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिकले कसैलाई अप्ठ्यारो पारेको छ भने चाहिँ त्यो एमालेलाई अप्ठ्यारो पारेको छ। किनभने केपी शर्मा ओली र पृथ्वी सुब्बा गुरुङलाई चाहिँ कारवाही गर्नु भनेर तपाईँको त्यो प्रतिवेदनले जनाएको छ। र सँगसँगै अहिलेको दुई तिहाईको सरकार रवि लामिछाने लगायत 15-16 जना सांसदलाई चाहिँ तपाईँको कारवाही गर्नु भनेको छ। र काङ्ग्रेसको तपाईँको एकजना त्यतिखेरको तत्कालीन गृहमन्त्री तपाईँको रमेश लेखकलाई कारवाही गर्नु भनेको छ। अब काङ्ग्रेसलाई त खासै गाह्रो छैन, किनभने काङ्ग्रेस त्यसै पनि टुक्रा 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 परिसकेको थियो। काङ्ग्रेसले त ओके यसलाई चाहिँ यो प्रतिवेदनलाई चाहिँ तपाईँको जसरी पनि कार्यान्वयन गर भनेर रमेश लेखकलाई कारवाही गर्नको लागि पनि they are ready जस्तो लाग्छ होइन। अब तपाईँको रासपाले चाहिँ तपाईँको कारवाही गर नगर्ने भनेर अब आफ्नै आफै सरकारमा हातमा छ, यो प्रतिवेदनलाई कारवाही गर्ने कि नगर्ने, कार्यान्वयन गर्ने कारवाही भन्दा नि कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरो अब सरकारको कुरा भयो। अब एमाले चाहिँ तपाईँको यो प्रतिवेदन चाहिँ 100% राइट छ, यसलाई चाहिँ सहर्ष रूपमा चाहिँ तपाईँको कारवाही गर भन्दाखेरि आफ्नै आफ्नै तपाईँको पार्टी सभापति र उपसभापति पर्ने डर छ। तपाईँ केपी शर्मा ओली र तपाईँको पृथ्वी सुब्बा गुरुङ आफै पर्ने डर छ। बडो गाह्रो छ क्या यो। अब के भन्छ तपाईँको यो जेनजी आन्दोलनमा जति पनि दोषी छन् सबैलाई कारवाही हुनुपर्छ भन्ने नै हो होइन। किनभने जेनजीहरूको माग पनि त्यही हो। अस्तिदेखि कार्की आयोग तपाईँको मानव अधिकार आयोगको तपाईँको प्रतिवेदन सार्वजनिक गर भनेर जेनजीहरूले आन्दोलन पनि गरिरहेको थिए होइन। सबैलाई कारवाही हुनुपर्छ त्यतिखेरको थच हुन्छ। तर तपाईँको एमालेलाई चाहिँ अलिकति अप्ठ्यारो परेको, किनभने उहाँहरूको शीर्षस्थ नेता जस्तै केपी शर्मा ओली तपाईँको अब उता तपाईँको पृथ्वी सुब्बा गुरुङ परिसकेपछि एमालेलाई चाहिँ अलिकति दबाब दिनको लागि यसलाई कार्यान्वयन गर भन्नको लागि चाहिँ अलिकति गाह्रो परे जस्तो लाग्यो है मेरो बुझाइमा चाहिँ है। मेरो बुझाइमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त।
क्षमता र योग्यता चाहिँ होइन गुइठे, हैसियत र औकात बन्नु चाहिँ हुनुपर्छ के। हैसियत र औकात भयो भने चाहिँ पक्कै पनि भेट्न नि पाइन्छ, बोल्न नि पाइन्छ। जब सभ्य भाषा तँलाई आउँदैन भनेपछि चाहिँ तैँले केही पनि गर्न पाउँदैनस्। जुन दिन तेरो हैसियत सभ्य तरिका भेटिन्छ त्यो दिन चाहिँ तैँले बालेनसँग दाँच्न मिल्छ। बालेनको हैसियतमा पुग्नलाई यो जुनीमा गाह्रै छ। त्यो दुई चारजना यहाँ छन्, हुन पनि हो रहेछ। यहाँ आउने चाहिँ सबैले फेक आइडी बनाएर ल्याएर कमेन्ट गर्दा रहेछ, हामी त किराँती हो, हामीलाई त त्यस्तो घन्टी जस्तो जे पाइ त्यही बोल। यहाँ तपाईँहरूलाई मैले एक एक स्क्रिनसट राखेको छु होइन। यो हर्केका आसेपासेहरूले कमेन्ट फेक आइडीबाट गरिरहेको हुन्छ क्या। ए मुख छाडेर दुनियाँ दिवाने एक एकको आइडी स्क्रिनसट गरेर सबैको म एकैचोटि हाल्ने छु, त्यो आइडी हेर्नु होला। यसका हैसियतका तराजुहरू यहाँ जोखिसकेका छन् साला।
ल हेर्नुहोस् त, राजसभाको 17 जना सांसदहरूलाई कारबाही गर्नुपर्छ भनेर मानव अधिकार आयोगले चाहिँ कारबाहीको सिफारिस गरेको रहेछ क्या। कारण किन भन्दाखेरिमा भदौ 23 र 24 गते भएको त्यो जेनजी आन्दोलन भड्काएर देशको संरचनाहरू ध्वस्त बनाउने जलाउनेमा चाहिँ यिनीहरूको पनि हात छ, यिनीहरूको पनि संलग्नता छ, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर अब यस्तो खालको कारबाहीको सिफारिस गरेको रहेछ क्या होइन। यो देख्दै गर्दाखेरिमा मैले फेरि यहाँनिर राजसभाको सांसदहरूको बचाउ गर्न खोजेको पनि होइन, अब होला न अब यिनीहरू पनि अब कहीँ कतैबाट दोषी छन् होला होइन। तर यहाँनिर केपी ओली, रमेश लेखक, अब पृथ्वी सुब्बा गुरुङ चाहिँ कसरी निर्दोष भए भनेको क्या होइन। ल राजसभाको सांसदहरू दोषी छन्, ल यिनीहरूलाई कारबाही गर्नुपर्छ मानौँ ल, तर यी सांसदहरूभन्दा केपी ओली, रमेश लेखकहरू चाहिँ बढी दोषी छन् होला नि त भनेको क्या होइन। ल तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहेँ क्या होइन, भदौ 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ भनेको क्या होइन। 23 गते केपी ओलीको सरकारले त्यसरी ताकी ताकी ती साना कलिल अब विद्यार्थीहरूलाई अब त्यसरी गोली हानेर नमारेको भएदेखि यत्रो विध्वंस हुन्थ्यो भनेको क्या होइन। 23 गते केपी ओलीले प्रधानमन्त्री पदबाट पहिले राजीनामा दिएको भएदेखि यत्रो विध्वंस हुन्थ्यो भनेको क्या होइन। यहाँनिर राजसभाको सांसदहरू पनि दोषी होलान् म मान्छु, तर राजसभाको सांसदहरू भन्दा नि 1000 गुणा बढी चाहिँ केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ छन् क्या होइन। अब यो मानव अधिकारले पनि अब यो कस्तो खालको प्रतिवेदन निकालेको हो, यो हेर्दै गर्दाखेरिमा मलाई हाँसो पनि उठिराखेको छ होइन, र भित्रभित्र रिस पनि उठिराखेको छ क्या। कारण किन भन्दाखेरिमा यो मानव अधिकार लगायत विभिन्न सङ्घ संस्थाहरू छन् नि, अब यहाँनिर हामीहरूले फेरि धेरै अचम्म मान्न पर्दैन क्या। किन भन्दाखेरिमा यिनीहरू सबैजनालाई क्या यहाँनिर भएका कर्मचारीहरू भनेको सबै पहिला भएका पार्टी क्या एमाले काङ्ग्रेसले भर्ती गरेका मान्छेहरू छन् क्या। अब त्यो भएको कारणले यिनीहरूले जसरी हुन्छ आफ्नो पार्टीको बचाउमा उत्रिएका हुन् होइन। त्यो भएको कारणले हामीहरूले धेरै अचम्म मान्न पर्दैन। केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङ चाहिँ निर्दोष अनि यी सांसदहरू दोषी भनेर यस्तो प्रतिवेदन निकाल्नु भनेको त अब योभन्दा हाँसो उठ्दो कुरो त केही हुनै सक्दैन क्या होइन। अब तपाईँहरूको विचारमा चाहिँ के लाग्छ, के साँच्चै यो राजसभाको 17 जना सांसदहरूलाई चाहिँ कारबाही गर्नुपर्छ र अब यो केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङहरू चाहिँ के साँच्चै निर्दोष होला नि त? तपाईँहरूलाई जे लाग्छ मनमा त्यो कमेन्ट गर्नुहोला है।
एउटा विषयले यतिखेर निकै चर्चा पाइराखेको छ, त्यसको व्यापक आलोचना पनि भइराखेको छ, धेरै मिमहरू बनाएर व्यङ्ग्य पनि गरिराखेको छ। श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यूले एकजना महिलालाई चाहिँ चमेली यहाँ छेउमा बस्न आऊ त मलाई जाडो भयो, यो वाक्यांश प्रयोग गरेर ती महिलालाई आफ्नो छेउमा बस्न बोलाएको भिडियो निकै भाइरल भइराखेको छ। पुरुष पुरुषको बिचमा त्यसरी तपाईँको चाहिँ एउटा कोही महिलाप्रति अथवा कुनै लेडिजप्रति चाहिँ फ्लर्ट गर्नु, त्यो फ्लर्टको पनि एउटा मर्यादा राखेर फ्लर्ट गर्नु, त्यसलाई त्यति अन्यथा नमानिएला। तर पनि माननीयज्यू सार्वजनिक व्यक्तित्वले मेयर भइसकेको मान्छे, अहिले माननीयज्यू भइसक्नु भएको मान्छेको त्यो मुखारबिन्दुबाट चाहिँ एउटा महिलाप्रति त्यसरी वाक्यांश प्रयोग हुँदाखेरिमा चाहिँ यसले कस्तो अर्थ दिन्छ भन्ने कुरो चाहिँ प्रमुख हो। हर्क साम्पाङज्यूको इन्टेन्सनप्रति म गइनँ है, उहाँको इन्टेन्सन सही थियो गलत थियो त्यो बेग्लै विषय होला, तर उहाँले प्रयोग गर्नुभएको वाक्यांश चमेली यहाँ छेउमा बस्न आऊ त मलाई जाडो भयो, यति वाक्यांशलाई मात्रै हामी केलाउँ। यो डबल मिनिङ छ यसमा है। अब तपाईँको फ्लर्ट गर्ने पनि सन्दर्भ हुन्छ होला होइन, समय हुन्छ होला, त्यस किसिमको इन्भाइरोमेन्ट पनि चाहिन्छ होला फ्लर्ट गर्नको लागि पनि। तर फ्लर्ट पनि फेरि हामी कस्तो व्यक्तित्वप्रति गर्दैछौँ भन्ने पनि कुरा आउला होइन। तर हामीले मूलत सिधासिधी हेर्ने हो भने चमेली यहाँ छेउमा बस्न आऊ त मलाई जाडो भयो, यो वाक्यांशको यो शब्दको भावार्थ चाहिँ तपाईँको सेक्सुअलिटीसँग सम्बन्धित छ है। अलिकति सेक्सुअलिटी ल चाहिँ तपाईँको भावार्थ दिने टाइपको तपाईँको यो छ। त्यो पनि अर्काको श्रीमतीलाई, त्यहाँबाट पनि सार्वजनिक स्थलमा, त्यहाँ महिला पुरुष बराबरी सङ्ख्यामा लगभग उपस्थित हुनुहुन्छ, त्यस्तो सार्वजनिक स्थलमा एउटा महिलालाई उहाँले जुन किसिमले सम्बोधन गर्नुभयो, जुन वाक्यांश प्रयोग गरेर, त्यो चाहिँ त्यहाँनिर चाहिँ गलत देखिन्छ होइन। अब यसप्रति उहाँले अथवा उहाँको पार्टीको के आउला कुरा। र अर्को उहाँले पार्टीकै नाम संस्कृति भनेर राख्नु भएको छ क्या, संस्कृति शब्द जोड्नु भएको छ आफ्नो पार्टीको नाममा क्या, श्रम संस्कृति भनेर राख्नु भएको छ नाम। अनि तपाईँको पार्टीको नाम चाहिँ संस्कृतिलाई जोगाउने, त्यसको प्रवर्धन गर्ने, सम्वर्धन गर्ने सन्दर्भलाई ध्यानमा राखेर पार्टीको नाममा संस्कृति शब्द जोड्नुभयो। तर उहाँले त्यस किसिमको वाक्यांश प्रयोग गर्दै गर्दाखेरिमा उहाँले कस्तो खालको संस्कृतिलाई बढावा दिन खोज्दै हुनुहुन्छ भन्ने प्रश्न पनि आउँछ। नत्र त सार्वजनिक स्थलमा तपाईँको एक प्रकारको अधवाइसे टाइपको चाहिँ महिलालाई चमेली यहाँ छेउमा बस्न आऊ त मलाई जाडो भयो भन्नु त फेरि तपाईँको त्यो त अलिकति भन्नुहोस् न अलिकति भल्गर टाइपमा पनि गयो त्यो होइन, अलिकति तपाईँको अलिकति सेक्सुअलिटी मानसिकता अन्तर्गतको त्यो वाक्यांश हो भनेर पनि हामीले लिन सकिन्छ, त्यहाँनिर अलिकति गलत देखिन्छ। अब यसप्रति के कुराकानी आउला कुराउँ त्यसको लागि। अर्को तपाईँको धरानको मेयर हुँदाखेरिमा सार्वजनिक जग्गा 48 बिघा सार्वजनिक जग्गा चाहिँ बेचबिखनको लागि हर्क साम्पाङले सिफारिस दिएको काण्ड आएको छ। त्यो कति सत्य तथ्य के हो त्यो पनि बाहिर आउला। अब यो क्युआरका कुरा, अपारदर्शी चन्दाका कुराहरू पनि छन्, बारम्बार मैले त कुरा उठाइ नै राखेको छु। अब यी यावत विषयहरू छन्, त्यसकारणले हर्क साम्पाङज्यूलाई कठघरामा उभ्याउनको निम्ति चाहिँ म प्रश्न उठाइराखेको छु। उहाँ सही हुनुहुन्छ भने ठिक छ, त्यसप्रति सम्मान हुन्छ, गलत हुनुहुन्छ भने त उहाँले पनि सजाय त पाउनु पर्यो। जसरी उहाँले बालेनको राजीनामा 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 भनेर तपाईँको रात दिन कराएर चाहिँ तपाईँको सुत्नु पनि भएको छैन, खानु पनि भएको छैन, भोकै बस्नु भएको छ।
होइन? उहाँले पनि यो विषयवस्तु क्लियर नगर्दासम्म म पनि त्यही हो, म पनि कराको करै कराको करै गर्छु है। तपाईँहरूलाई के लाग्छ भन्नुहोला।
हर्क साम्पाङ जतिको क्षमता भएको कुनै पनि हाम्रो नेपालमा एकजना पनि नेता जन्मेको छैन, एकजना जनता नि जन्मेको छैन, एकजना गरिब पनि जन्मेको छैन, एकजना धनी पनि जन्मेको छैन, एकजना डन पनि जन्मेको छैन, एकजना गुन्डा पनि जन्मेको छैन नेपालमा। सिर्फ हर्क साम्पाङ मात्रै हो संसारभरिको नम्बर 1 बुद्धि विवेकमा, काममा, दाममा। भनेको मतलब बुझ्यो नि हैन? हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरू कस्तो कस्तो छ अहिले थाहा छ? जम्मै आफ्नो देशलाई मन नपराउने, कोही बाख्रा भैँसी बलात्कार गर्दै हिँड्ने, कोही भनेको त्यस्तै नाजायज काम गरेर पैसा कमाउने आइमाईहरू, त्यस्तै एउटा के अरे एउटा बुढीले नपुगेर हजारजनाको बुढी बिगार्नेहरू, त्यस्तोले हो क्या विरोध गर्ने। अनि एउटा पोइले नपुगेर हजारजना पोइ फेर्दै हिँड्ने, रातभरि यो अनुहार लुकाउने हैन, अर्को अनुहार देखाउने, दिनभरि यो अनुहार चम्काउनेहरूले हो के हर्क साम्पाङलाई गाली गर्ने भनेको। थाहा छ हर्क साम्पाङको क्षमता कति छ, कहाँसम्मको योग्य व्यक्ति हो भन्ने कुरा गएर अहिलेको प्रधानमन्त्रीलाई पनि सोद्धा हुन्छ है, थाहा छ। अनि तिमीहरू चाहिँ पेर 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 हर्क साम्पाङको विरोध गरेर पैसा कमाउने। हर्क साम्पाङ संसारभरिको नम्बर 1 किन हो भने हर्क साम्पाङको कुरा काटेर कतिले पोइ पालेछौ, कतिले सहनी पालेछौ, कतिले बालबच्चा पालेछौ, कतिले मस्ती होटलमा सुतेछौ हर्क साम्पाङको अनुहार बेचेर के। हर्क साम्पाङको अनुहार नराम्रो रे, अब के अरे हर्क साम्पाङको अनुहार राम्रो किन हुनु पर्यो त? संसार जित्ने हर्क साम्पाङ मात्रै हो, म अरूको विरोधी होइन। हर्क साम्पाङले राम्रो दुःख गरेछ, गरिबको कुरा बुझेछ, गरिबको पीडा बुझेछ। म हर्क साम्पाङ राम्रो देख्छु, त्यति हो। अरू कुरा यहाँ नाजायज फेरि के के प्लास्टिक फुटेर जन्मेकोहरू आइज कमेन्ट गर्न, तेरो थोपडा देखाएर आइज कमेन्ट गर्न पारा पारामा यो ओके। Harka Sampang only one best leader in the world पारा गाई।
के मानव अधिकार छ जस्तो लाग्छ? यो एमालेको झोले अनि माओवादीको झोले, काङ्ग्रेसको झोलेहरू, अहिले राजसभाको सांसदहरू होइन, अहिलेको सुदन गुरुङ लगायत रवि लामिछानेलाई परेको यो देखेर अनि यो प्रतिवेदन पढेर चार हात माथि उफ्रिएको छ। झ्याक्ने तेरो बाउको हुन्छ। हिजो विद्यार्थीलाई गोली लाग्दा कहाँ मुन्ट्या थियो तेरो मानव अधिकार भने? रवि लामिछानेलाई कारागारमा 10 ठाउँमा घुमाएर यति धेरै राति सास फेर्नै गाह्रो हुने बेलामा यो मानव अधिकार आयो, कहाँ कहाँ मुन्टेर मर्या थिइस् तँहरू? यो झोलेहरू के यस्तो पनि हुन्छ? मानव अधिकार यही होस्, पारदर्शिता, समानता भनेको, इक्वालिटी भनेको के हो? यो झ्याक्नेहरूको यो मानव अधिकारको यो कागज चाहिँ च्यातेर धुजा धुजा पारेर फालिदिनुपर्छ है। कस्तो खालको किन फाल्नुपर्छ भने सत्य भएन नि त होइन। विद्यार्थीलाई गोली लाग्दा हरेक ठाउँमा पीडित भएर मर्दाखेरि, कुटपिट हुँदाखेरि, लच्चार पचार छोरी चेली दाजुभाइहरू झगडा हुँदाखेरि त्यहाँनिर मानव अधिकार आयोग कहिले बोलेको छ? यो भिडियो भनेर लिएर गएको रेकर्डहरू छ, एउटा न्युज सुन्नु भएको छ? अहिले यो सुदन गुरुङ लगायत अहिले जुन अहिले मन्त्रालय सम्हालेको यो दुई तिहाईको लगभगको सरकारलाई चाहिँ यिनीहरूले ठुलो रूपमा दुश्मनी सोचेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ। यिनीहरूले के सोचेर प्रतिवेदन बनाएको भने लेखेर राख्नुहोस् दाजुभाइहरू। यिनीहरूले एउटा फिल्मी शैलीमा सबै हेरे, काम हेरे, टोटल हेरे, दुनियाँले ल्याए। अस्ति प्रतिवेदन ल्याएपछि चाहिँ एउटा स्क्रिप्ट रचेर एनालाइज गरेर सडकमै नगइकन घरमा बसेर कथा लेखेर गरे हो। अनि सबै सर्च गरे, राजसभाका सांसदहरू यो यो भने, अनि यस्तै खालको सबै टिपोट गरेर एउटा फिल्म जस्तो स्क्रिप्ट लेखेका हो यो, अरू केही पनि होइन। न फिल्डमा गएका। अनि मानव अधिकार आयोग भन्दैमा जे पाए त्यही युटिलाइज गरेर हुन्छ, युज गरेर हुन्छ, हामीलाई थाहा छैन साथीहरू। तपाईँहरूलाई के लाग्छ? यो मानव अधिकारले जे जे कुरा ल्याएको छ यो चाहिँ एउटा फिल्म बनाउन खोजेका हुन् यिनीहरूले, केही पनि होइन। घर बसेर सोचेर फिल्ममा गएछस् र त झ्याक्नेहरू, हिजो त्यत्रो अरूलाई गोली लाग्दा कहीँ प्रत्यक्षदर्शी नहुनेहरू बन्द कोठा बसेर राजसभाले जब सरकार ल्याएपछि फेरि अगाडि गरे भए पनि त ओहो हो भन्नु। भदौमा आन्दोलन भएपछि असोज कार्तिक मङ्सिर ल फागुन 21 गते चुनाव हुनुभन्दा एक महिना अगाडि मात्र ल्याएको थियो भने पनि ओहो हो भनेर केही अनुसन्धान हुन्थ्यो होला। अहिले त पदै खारेज गरेर चाहिँ त्यो हिसाबमा चल्नुपर्ने भनेर मजाले लेखाएर छ। यो त सबै भ्रम हो, केही पनि होइन। बन्द कोठा बसेर सबैले लेखेपछि अनि एउटा स्क्रिप्ट रचेर यो यो टाइममा यस्तो यस्तो भनौँ भनेर बनाएको केही पनि होइन। यो मानव अधिकार आयोग केही पनि चाहिएको छैन। कानुन अनुसार, प्रधान न्यायाधीश अनुसार र सरकारले अनुसार जेनजी आन्दोलन 23 गते भएको अनुसारको हुन्छ, जे हुन्छ, यो अरू केही पनि होइन है। मलाई त्यस्तो लाग्छ साथीहरू, सक्दो सेयर गर्नुहोस्, यो मानव अधिकार चलाउने केहीमा पुगोस् यो भिडियो।
झ्याक्नेहरू चाहिने भन्दा बेसी क्या। यो त अत्याधिक करोडौँ जेन्जीको रगतलाई फेरि खुन पिउनु पर्छ भने जस्तो भयो क्या यिनीहरूको हिसाबले। अहिले आएर निकालेर प्रतिवेदन अगाडि के हेरिस्, यत्रो करोडौँ अर्बौँ खर्च गरेर चुनाव गराए पछाडि यस्तो खालको भडास पोख्न मिल्छ? अगाडि नै गर्नुपर्छ, यत्रो खर्चै हुँदैन थियो। अहिले हावादारी कुरा गरेर हुन्छ भ्रम छर्न क्या।
आज मानव अधिकार आयोगको प्रतिवेदन आयो जसमा रासपाका 15 जना सांसदहरूको नाम पनि आयो। अब हेर्न यो बाँकी छ कि अब बालेन शाहले यिनी 15 जना सांसदलाई कारबाही गर्लान् या नगर्लान्, त्यो हेर्न बाँकी छ। अब रासपाका यिनी 15 जना सांसद, यस्तै अरू पनि छन्, अरू पार्टीका पनि छन् र अरू कन्टेन्ट क्रिएटर युट्युबरदेखि लिएर धेरैको नाम आएको छ। अब साँच्चीकै कारबाही होला त या नहोला, के लाग्छ तपाईँहरूलाई? यिनी सांसदहरू तपाईँले देखिरहनु भएको, यिनी सबै रासपाका हुन्। आफ्नो राय कमेन्टमा लेख्नुहोस् त।